देवचुली नगरपालिका 12 स्थित मुक्ति क्षेत्रको सार्वजनिक धार्मिक आस्थाको केन्द्र नागस्थानमा आइतबार सरसफाइ कार्यक्रम सम्पन्न गरिएको छ। आगामी भदौ 1 गते नागपञ्चमीका अवसरमा आयोजना हुने विशेष धार्मिक तथा सांस्कृतिक कार्यक्रमको पूर्व तयारी स्वरूप सरसफाइ अभियान सञ्चालन गरिएको हो। नागस्थान पूजा व्यवस्थापन समितिको आयोजनामा सम्पन्न कार्यक्रममा नागस्थान परिसरको सरसफाइ गरी धार्मिक स्थललाई स्वच्छ, व्यवस्थित र भक्तजनका लागि थप आकर्षक बनाउने कार्य गरिएको हो। समितिले सरसफाइ अभियानको दोस्रो चरण अन्तर्गत आगामी साता सोही क्षेत्रमा वृक्षारोपण कार्यक्रम समेत सञ्चालन गरिने जनाएको छ। नागपञ्चमीका दिन नागस्थानमा विधिवत नागपूजन, श्रद्धा तथा आस्था प्रकट, फूल प्रसाद र अक्षता अर्पण तथा ग्रहण साथै स्थानीय भजन मण्डलीहरूको सहभागितामा बृहत् खुल्ला हरिभजन कार्यक्रम आयोजना गरिने आयोजकले जनाएको छ। कार्यक्रममा देवचुली नगरपालिका 12 का वडा अध्यक्ष लोकप्रसाद भुर्तेल, वडा सदस्य तथा जनप्रतिनिधिहरू, नागस्थान बाल उद्यान संरक्षण समितिका अध्यक्ष उमाकान्त पराजुली, नागस्थान पूजा व्यवस्थापन समितिका अध्यक्ष तोयनाथ कँडेल, विभिन्न संरक्षण तथा उपभोक्ता समितिका पदाधिकारी, आमा समूह, युवा क्लब, बाल क्लब तथा स्थानीयवासीको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै वडा अध्यक्ष लोकप्रसाद भुर्तेलले मुक्ति क्षेत्र स्थित नागस्थान परापूर्वकालदेखि धार्मिक आस्था र स्थानीय किंवदन्तीसँग जोडिएको स्थल भएको उल्लेख गर्दै यसको संरक्षण र प्रवर्धन सबैको साझा दायित्व भएको बताए। उनले भदौ 1 गते आयोजना हुने नागपञ्चमी विशेष कार्यक्रममा सहभागी भई धार्मिक तथा सांस्कृतिक परम्परालाई संरक्षण गर्ने सम्पूर्ण श्रद्धालु तथा स्थानीयवासीलाई आग्रह गरे। त्यसैगरी नागस्थान बाल उद्यान संरक्षण समितिका अध्यक्ष उमाकान्त पराजुलीले नागस्थानलाई देवचुली नगरपालिकाको साझा नागपूजा स्थल तथा धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने लक्ष्यका साथ संरक्षण र प्रवर्धनका कार्यक्रम सञ्चालन भइरहेको बताए। नागपञ्चमीका अवसरमा हुने पूजा, हरिभजन तथा धार्मिक कार्यक्रममा सहभागी भई प्राकृतिक, सांस्कृतिक र धार्मिक आस्थाको संरक्षणमा योगदान पुर्याउने उनले सबैसँग आग्रह गरे।
मेरो घर माता मनकामनाको भर, माता मनकामना इट्टा उद्योग, देवचुली 1 केउरेनी, 9857040129।